पुरुषको बारेमा केही कुराहरू भन्छु, भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। नमस्कार, म यौन साहित्य लेखक, स्त्री पुरुषको सम्बन्धका बारेमा खुलेर लेख्ने बोल्ने भिडियो बनाउने गर्छु। आज आइतबार, आइतबार चाहिँ श्रीमान श्रीमतीको कुरा गर्ने दिन। आज पनि त्यसै त्यसै विषयमा छ, पुरुषको मनोभाव बोल्ने प्रयास गर्छु। मिल्छ कि मिल्दैन, हो कि होइन, साँचो हो कि झुटो हो, के कस्तो हो, त्यो कमेन्टमा लेखिदिनु होला। र पुरुषहरू धेरै जसो भिडियोहरूमा कमेन्टमा पुरुषहरू देखिनुहुन्छ, तर महिलाहरूले पनि भिडियो वाच गर्नु भएको छ, मैले हेरिरहेको छु। त्यसको लागि पनि धन्यवाद भन्न चाहेँ। साथै मैले राख्ने भिडियोहरू मनपर्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। काम जिज्ञासा सम्बन्धीको भिडियोका लागि अर्को छुट्टै च्यानल खोलेकी छु, कामुक लेखक लैलै, त्यसमा सबै भिडियोहरू काम जिज्ञासा सम्बन्धी मात्र आउँछन्। त्यसबारेमा जान्न मन छ भने त्यो च्यानल हेर्नुहोला, डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु भन्दै आजको भिडियोको विषयतिर लागौँ है त। एउटा समयपछि पुरुषको बारेमा कसैले सोच्दैनन् भन्नाले एउटा उमेर पुगिसकेपछि चाहिँ पुरुषलाई के छ, सन्चै छौ भनेर सोध्ने कम हुन्छन् र के सोध्न थाल्छन् भने जागिर केमा छ, तलब कति छ, जागिर केमा छ, तलब कति छ, कुन देश हो, अथवा पैसा राम्रै होला के अरे, यस्ता यस्तै मात्र प्रश्नहरू सोधेको पाइन्छ एउटा समयपछि है। अब जागिर पाएको पुरुष छ, अलिअलि कमाउन थालेको पुरुष छ भने ठिकै छ। यदि जागिर पनि पाएको छैन, बेरोजगार छ, कमाइ पनि राम्रो छैन भने त्यो पुरुषलाई हेर्ने नजर फरक हुन्छ। मैले भन्दाखेरि होइन यस्तो हुँदैन, हामीले त राम्रै नजरले हेर्छौँ भने पनि जेसुकै भन्नुहोस्, एउटा अलि धेरै कमाउने पुरुष र अलि थोरै कमाउने अथवा कमाउँदै नकमाउने पुरुषलाई छुट्टै नजरले हेर्छ हाम्रो समाजले, त्यस्तो त्यस्तो व्यवहारहरू गरिन्छ। यदि पुरुषले आफूले कमाउँछ भने पनि उसले आफ्नो लागि कमाएको हुँदैन, मैले यति गरिसकेपछि मेरो परिवार खुसी हुन्छ, मलाई जे जस्तो परे पनि मेरो परिवार चाहिँ खुसी हुनुपर्छ, मेरा छोराछोरीहरूले राम्रो पढ्नुपर्छ, मेरा छोराछोरीहरूलाई मैले जुन जुन सुखहरू पाएन त्यो त्यो सुखहरू म मेरा छोराछोरीलाई दिन्छु, म बरु बोर्डिङ स्कुल पढाउँछु, राम्रो स्कुलमा पढाउँछु, तर मेरा छोराछोरी मेरो परिवार चाहिँ खुसी हुनुपर्छ, म जति मेहनत गर्छु ठिक छ, it's okay छ, तर मेरो परिवार चाहिँ खुसी हुनुपर्छ भनेर मरिहत्ते गरेर काम गरेका, दुःख गरेका, मेहनत गरेका पुरुषहरू पनि छन्। कसैको जागिर सामान्य खालको होला, सामान्य कामहरूले पनि राम्रै कमाइ भएको होला। कसैको जागिर अलि गाह्रो खालको, अलि धेरै मेहनत गर्नुपर्ने, पसिना बगाउन पर्ने, त्यस्तो त्यस्तो पनि हुन्छ। जुन काम हुन्छ कुर्चीमा बसेर गरिने ती कामहरूको सम्मान गरिने र पसिना बगाउनु पर्ने कामहरूको चाहिँ असम्मान गरिने, उनीहरूलाई हेर्ने दृष्टि नै अलि फरक, अलि तल्लो स्तरमा लिएको पनि हाम्रो समाजमा पाइन्छ। कुर्चीमा बसेर गर्ने काम छ भने चाहिँ जे जस्तो भए पनि राम्रो छ, त्यो त राम्रो जागिर भन्ने, पसिना बगाउन पर्ने हरेक कामलाई चाहिँ अलि गाह्रोको रूपमा त्यसले त दुःख गरेको छ, दुःख पाएछ जस्तो तरिकाले पनि हाम्रो समाजले हेरिरहेको हुन्छ। अब अर्को कुरा के भन्न चाहेँ भने पुरुषहरूको न त माइती हुन्छ, न त कतै गएर दुःख सुनाउने ठाउँ हुन्छ। पुरुषहरू धेरै पीडामा हुँदाखेरि चाहिँ उनीहरूलाई सुनाउन, न साथीहरूलाई सुनाउने, महिलाहरूको के हुन्छ भने उनीहरूलाई दुःख पर्यो, पिर पर्यो भने कि त आफ्नो माइततिर सुनाउने अथवा आफ्ना साथीहरूलाई, केटीहरूलाई सुनाउने, उनीहरूले सुन्छन् पनि, मन हल्का पनि भइहाल्छ। आफ्ना दुःखहरूलाई पोखियो भने चाहिँ मन हल्का हुन्छ नि त। अनि त्यसैले महिलाहरूले चाहिँ केटीहरूलाई सुनाउँछन्, आफ्ना साथीहरूलाई सुनाउँछन्, माइततिर सुनाउँछन्, मन हल्का गरिहाल्छन्। पुरुषहरूले चाहिँ त्यसरी सुनाउने ठाउँ पनि पाउँदैनन्। एउटा कुरा के हुन्छ भने पुरुष पुरुषहरू भयो भने एउटा पुरुषलाई दुःख परेछ भने अर्को आएर मलाई यस्तो दुःख परेछ नि भनेर त्यो पुरुषलाई अर्कोलाई सुनाउँछ भने पनि अर्कोले भन्छ ए छोड्दे यस्ता कुरा गरेर काम छैन, जाम केही खाम, यस्ता यस्ता कुराहरू गर्न थाल्छ। के छ तेरो दुःख, के छ पीडा भनेर सुनिदिने चाहिँ कम मात्रामा पाइन्छ। पुरुषहरूले ती कुराहरूलाई टाल्न खोज्ने भयो, यो कुरा नसोचौँ, अरू गरौँ, जाम एक गिलास रन्काइदिउँ, यस्तो यस्तो पाराको कुराहरू आउँछ भने महिलाहरूलाई त्यस्तो दुःख छ भने बरु खानासाना छोडेर, कामसाम छोडेर भए पनि ती कुराहरू सुन्ने चलन छ। त्यसैले महिलाहरूको मन हल्का हुन्छ। पुरुषहरूको चाहिँ अब केटाहरू केटाहरू भयो अनि यस्तो दुःख पर्यो यार भनेर सुनिदिने पनि नहुने। अनि त्यसैले गर्दाखेरि चाहिँ पुरुषहरूको दुःख पोख्ने ठाउँ हुँदैन, न त माइत हुन्छ, न त ससुराल, न त कतै। त्यसैले पुरुषहरू पीडामा हुँदा, दुःखमा हुँदाखेरि चाहिँ उनीहरू धेरै जसो चाहिँ एकान्तमा बसेको पाइन्छ। मैले भनेको कुरा मिलो कि मिलेन, मैले महसुस गरेको मनोभावहरू बताउँदैछु है तपाईँहरूलाई चाहिँ।
अनि अर्को कुरा, यो त भयो दुःख पीडाका कुराहरू है त। जस्तै महिलाहरूलाई दुःख परे सबैलाई सुनाएर मन हल्का गराउँछन्, पुरुषहरूले यस्तो हल्का गराउन पाउँदैनन्। त्यसैले जुन कुराको पीडा भए पनि महिलालाई भन्दा पुरुषलाई धेरै भएको हुन्छ। यो कुरा पनि मैले महसुस गरेको, मैले बुझेको कुरा चाहिँ के भने महिलाहरूलाई कुनै कुराको चोट पर्यो भने त्यो कुराहरू महिलाहरूले छिटो बिर्सन्छन्, छिटो भुल्छन्, त्यसलाई सम्हालिन सक्छन् भने पुरुषहरूलाई त्यही कुराको चोट पर्यो भने चाहिँ उनीहरूलाई भुल्न अलि गाह्रो लाग्ने, अलि पीडा बाहिर नदेखाए पनि भित्रभित्र चाहिँ एकदमै पीडा भएको हुन्छ। महिलाहरूले आँसु बगाउँछन्, अरूलाई सुनाउँछन्, हल्का भइहाल्छन्। पुरुषले कहाँ गएर आँसु बगाउने, कहाँ गएर पीडा पोख्ने, कसलाई सुनाउने, यस्तो हुन्छ। अब आयो अर्को कुरा चाहिँ है, पुरुषहरू महिलाहरूसँग किन बोल्छन् त? जस्तै आफ्नो घरमा श्रीमती छ, सबै छन्, आमा छन्, सबै छन्, उनीहरूलाई दुःख सुनाउँदैनन्, यस्तो पीडा पऱ्यो भनेर सुनाउँदैनन्। उनीहरूले सुनाउनै परे पनि फेसबुकतिर होला अथवा आफ्नो छुट्टै कोही साथीहरू छ भने चाहिँ केटाहरूलाई चाहिँ सुनाउँदैनन्, केटीहरूलाई चाहिँ सुनाउँछन्। केटीहरू भन्दैमा सारा संसारलाई सुनाउँदै हिँड्ने भनेको छैन, एउटा उनीहरूको एउटा गुड फ्रेन्ड भनेको कुनै त्यस्तो टाइपको नै, जिस्किने टाइपको, यस्तो यस्तो टाइपको नभएर एउटा दुःख बुझिदिने साथी, महिला साथीहरू चाहिँ धेरै जस्तो पुरुषहरूले बनाएका हुन्छन्। उनीहरूले त्यो साथीहरू चाहिँ उनीहरूसँग गएर सेक्स गर्न पाऊँ, उनीहरूसँग गएर यस्तो मोजमस्ती गर्न पाऊँ भनेर बनाएको चाहिँ कम पाइन्छ भने उनीहरूले आफ्ना दुःखहरू पोख्नलाई, मेरो घरमा यस्तो छ अथवा मलाई यस्तो ऋण थियो अथवा मलाई यस्ता यस्ता दुःखहरू छन्, यी यी कुराहरू सुनाउनलाई चाहिँ एउटा साथी बनाएको हुन्छ, जसलाई सबै कुराहरू सुनाइरहेका हुन्छन्। उनीहरूको मन पनि हल्का हुन्छ। उनीहरूले आफ्नो छोराछोरीलाई सुनाउन सक्दैनन्, बाआमालाई सुनाउन सक्दैनन्, श्रीमतीलाई सुनाउन सक्दैनन्। उनीहरूले अर्को एउटा विशेष साथीलाई सुनाउँछन्, जसलाई उनीहरूले कुरा सुनाइसकेपछि चाहिँ मन हल्का हुन्छ। महिलाहरूको चाहिँ के हुन्छ भने आफ्ना केटीहरू साथी भएको हुनाले चाहिँ केटीहरूलाई सुनाएर मन हल्का गर्छन्। पुरुषहरूको चाहिँ पुरुष पुरुष केटाहरू केटाहरूले दुःख सुख सुनाउने कुरो हुँदैन, धेरै मात्रामा कम हुन्छ। त्यस्तै कतै कतै सुनाएको पाइएला, होइन भने चाहिँ पुरुष पुरुष बसेर दुःख पीडाहरू साट्ने काम चाहिँ गरेको पाइँदैन। त्यसैले पुरुषहरूको कुरा सुनिदिने पनि एउटा विशेष महिला हुन्छन् र ती महिलाहरूले चाहिँ पुरुषको ती कुराहरू सुनिदिने गर्छन् र पुरुषहरूले पनि ती महिलालाई आफ्नो कुरा सुनाएर मन हल्का भएको पाइन्छ। कहिलेकाहीँ बाहिर साथी हुँदैमा ल यो त सबै कुरा यससँग गर्दो रहेछ भनेर घरमा श्रीमतीहरू यताउति गर्ने कुराहरू छ, त्यसमा पनि तपाईँहरू बुझ्नुहोला। उसलाई केही चिन्ता भएर उसले दिन पर्ने समय उसलाई नदिएर उसले उता सुनाएको हो कि अथवा दुःख पीडाहरू तनाव केही छ कि ती कुराहरू पनि बुझिदिने कोसिस गर्नुहोला भन्न चाहिँ मैले भनिरहेको कुरा मिलेछ कि मिलेछ छैन त्यो पनि कमेन्टमा लेख्नुहोला। अर्को कुरा चाहिँ पुरुषहरू धेरै मायालु हुन्छन् भनेर मैले रिल राखेकी थिएँ, हेर्नुभयो कि हेर्नु भएन, नहेरेको भए हेर्नु होला। पुरुषहरूको स्वभाव कस्तो हुन्छ भने महिलाहरूको मन पनि कठोर हुन्छ, सबै कठोर हुन्छ, भावुक पनि हुन्छन्, कठोर पनि हुन्छन्। पुरुषहरू चाहिँ धेरै जसो चाहिँ फ्रेन्डली अनि त्यसपछि मायालु स्वभावका हुन्छन् के। उनीहरूसँग कोही मुसुक्क हाँसेर बोलिदिन्छ, हेरिदिन्छ भने उनीहरू मक्ख पर्छन्। उनीहरूले घर छोराछोरी छन्, श्रीमती छ भन्ने कुराहरू पनि बिर्सिन्छन्, त्यो पनि मलाई थाहा छ। यसको मतलब यो होइन कि उनीहरूलाई कोही हेरेर मुसुक्क हाँसो बोलिदिए भन्दैमा उनीहरू घरको परिवारलाई बिर्सिए भन्न खोजेको मतलब चाहिँ के हो भने उनीहरूले आफ्नो घरमा सुनाउन नसकेका दुःख पीडाहरू, केही कुराहरू चाहिँ अर्को कसैले सुनिदिन्छ कि कोही त्यो उसलाई हेरेर हाँसिदिने छ कि भनेर मन हल्का मात्र गरे हुन्छन्। त्यो मरिहत्ते गरेर उसैसँग पछि लाएर जाने टाइप चाहिँ हुँदैन, उनीहरू एउटा हदसम्म रहन्छन्। जस्तै कुनै कुराको डिसिजन लिन पर्यो भने महिलाले डिसिजन लिइहाल्ने र पछि पछुताउने, तर पुरुषहरूले चाहिँ कुनै कुराको डिसिजन लिन पर्यो भने चाहिँ धेरै समय सोचेर लिने तर सही डिसिजन लिने गरेको पनि एउटा रिसर्चले पत्ता लगाएको छ। यो कुरा पनि यसो बुझ्नु होला भन्न चाहिँ आज मैले यत्तिकै पुरुषको मनोभाव बोल्ने कोसिस गरेकी थिएँ। कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनु होला। कोठामा कलर गरेको अनि त्यसपछि त्यो कालो पर्दा पनि राख्न पाएकी छैन, साथै केही मिलाउन पाएकी छैन, त्यसैले यत्तिकै मोबाइल हातले छोपेर भिडियो बनाएकी छु। हात एकदमै गलिसक्यो प्रभु। अनि मलाई जस्तै हुन्छ नि, मैले यस्तो स्त्री पुरुषको सम्बन्धका बारेमा भिडियो बनाउँदाखेरि नराम्रो सोच्ने, गाली गर्ने, उस्तै परे मार्ने खोज्ने, त्यस्तो त्यस्तो अवस्थाहरू पनि कतै कतै देख्छु, भेटाउँछु, अचम्म लाग्छ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला भन्दै च्यानललाई सपोर्ट गर्नुहोला। बिदा हुन्छु, हस्त नमस्कार।